मेरुदण्ड सम्बन्धी विभिन्न रोगहरूको उपचार दुई तिनवटा स्पेसलिटीमा चाहिँ हुने गर्छ। न्युरो साइन्सेस मध्ये न्युरो सर्जरी र न्युरोलोजिस्टहरूले कहिलेकाहीँ गर्नुहुन्छ। साथसाथै अर्थोपेडिक सर्जनहरू पनि स्पाइन स्पेसलिस्ट अथवा स्पाइनल फेलोसिप गरिसकेपछि गर्दन या मेरुदण्डको विभिन्न रोग बिमारहरू, स्पेसली दुखाइ सम्बन्धी रोगहरूमा चाहिँ स्पेसलाइज्ड हुन्छ। यदि चाहिँ गर्दन मेरुदण्डको दुखाइ छ भने either neurosurgeon or orthopedic surgeon who has specialized in spine, treating spine, spine fellowship गर्नुभएको अर्थोपेडिक सर्जनहरू या न्युरोसर्जन्स, नसाको डक्टरहरू। गर्दन न्युरोसर्जरी भनेपछि दुईवटा चिज त्यसमा प्रमुख रूपमा आउँछ, एउटा ब्रेन र स्पाइन। स्पाइन भनेको मेरुदण्ड हो र मेरुदण्डको यो ट्रेनिङ चाहिँ न्युरोसर्जरीमा एकदमै एक्सटेन्सिभली हुने भएको हुनाले नेपालभरि न्युरोसर्जन अहिले जहाँ पनि एभाइलेबल हुनुहुन्छ, हरेक प्रदेश स्तरमा यदि गर्दन र मेरुदण्डको दुखाइ छ भने न्युरोसर्जिकल कन्सल्टेसन यहाँहरूले लिन सक्नुहुन्छ। हामी हाम्रो सेवा काठमाडौँको आफ्नै निवासमा रहेको ब्रेन स्पाइन एन्ड वेलनेस क्लिनिकबाट दिइराखेका छौँ। साथै ब्लू क्रस हस्पिटल त्रिपुरेश्वरमा पनि म आबद्ध छु। हजुरहरूलाई कहाँ नजिक पर्छ त्यहाँ फोन सम्पर्क गरेर अपोइन्टमेन्टद्वारा भेटघाट गर्न सकिन्छ। मेरो ढोका हजुरहरूलाई सधैँ खुल्ला छ।